अन्तर्जातीय प्रेमपछि विवाह गर्न खोज्दा नवराज विकलाई कुटेर हत्या गरिएको खबर उनकी आमाको बयान अनलाइन खबरमा पोस्ट गरिएको थियो। सोही उनकी आमाको बयानलाई हामीले जस्ताको तस्तै यहाँहरूमाझ लिएर आएका छौँ। हाम्रो च्यानललाई कृपया लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। भेरी नगरपालिका 4 राणा गाउँकी उर्मिला विश्वकर्माको अवस्था वैशाखसम्म ठिकै थियो। पति मोहनलाल नेपाली ढाडका बिरामी छन्। पुर्ख्यौली काम गर्दा गर्दै ढाड सड्किएका मोहनलाल मेलापात त परै जाओस्, हिँडडुल समेत गर्न सक्दैनन्। मेलापात भरपर्मदेखि छोराछोरीलाई बाटो देखाउने सम्मको दायित्व उनै उर्मिलाकै काँधमा आएको छ। तैपनि उर्मिला निराश थिइन्। तामाका मुना जस्ता 4 छोराछोरी थिए। उनीहरूको मुहार हेरेर उनी आफ्नो दुःख बिर्सन्थिन् र पतिको स्याहारमा अविरल जुट्छिन्। जेठी छोरीको विवाह भइसकेको थियो। तीन सन्तानले पनि बाटो खोजिरहेकाले उनीहरूको भविष्यप्रति निश्चित थिइन्। बरु पतिकै चिन्ताले हमेसा पोलिरहन्थ्यो। गत पुस 12 गते हुनुपर्छ। सावा अक्षर छुट्याउन नसक्ने उर्मिलालाई तिथिमिति ठ्याक्कै याद छैन। यति भन्न सक्छिन्, आकाश निकै धुम्मिएको थियो, पानी पर्ला पर्ला जस्तो भएको थियो। दिउँसो पख एक युवती आइन्। छोरो नवराज पनि सँगै आएकाले साथी होली भन्ने उनले ठानेर सोधीखोजी पनि गरिनन्। आएकी थिई, अन्यथा के सोच्नु। उनी बाह्रखरीसँग कुराकानीमा त्यो दिन सम्झने कोसिस गर्छिन्। आफ्नो छोरो भनेर होइन, गाउँमा उसको बेग्लै मान थियो। उसका साथीहरू पनि थुप्रै थिए। ती सबै घरमा आउजाउ गर्थे। केटी साथी पनि थपिछ क्यारे ठान्यो। बाक्लियो खेल्नमा असाध्यै रुचि राख्ने, भलिबल, फुटबल आदि खेल्थे। त्यो बहानामा उनी चौरजहारी गइरहन्थे। खेल्ने क्रममै उनका धेरै साथी थिए। चौरजहारी जाने क्रममा किशोरीसँग उनको हिमचिम बढिसकेको रहेछ। पुस 29 गते साँझतिर हुनुपर्छ उनी फेरि आइन्। त्यसपटक पनि छोरासँगै आएकी उनी 3 दिन बसेर गइन्। बिहे नगरेकी किशोरी पटक पटक आउजाउ गर्न र बासै बस्न थालेपछि उर्मिला थप आतंकित भइन्। उनले छोरालाई हप्काइन् पनि। दोस्रो पटक पनि घरमा ल्याएपछि मैले छोरालाई बेसरी हप्काएँ। हामीलाई उसै त गाउँका मान्छेले निको मान्दैनन्, ठुला जातको मान्छेलाई आँखा लगाउने भनेर मलाई भनाइ खानुपर्छ, अरूले भन्ने बाटो नदे भनेर सम्झाइ बुझाइ गरेकी थिएँ। उसको मायामा अन्धो भइसकेको रहेछ, के मान्थ्यो, उर्मिलाको भनाइ छ। त्यसपछि केही समय युवती आउने क्रम रोकियो। बरु छोरो फोनमै झुन्डिरहन्थ्यो। उनीहरूको सम्बन्धबारे गाउँमा गाईगुई चल्न थालिसकेको थियो। साथी सङ्गीतिले जिस्काउने पनि गर्थे। तैपनि किशोरी घरमा आउजाउ नगरेकाले उर्मिला ढुक्क थिइन्। वैशाख मध्यतिर हुनुपर्छ उर्मिला बारीको काममा व्यस्त थिइन्। नवराजलाई प्रहरीले पक्राउ गरेको खबर पो आयो। उनी हान्निँदै वडाध्यक्षलाई भेट्न गइन्, तर वडाध्यक्षले केही सहयोग नगरेको उनी बताउँछिन्। छोरोले के बदमासी गर्यो, म खानेपानीको काममा छु भनेर टारे। एक्लै चौकीमा गएर रोइकराई गरेर छुट्याए ल्याए। केटी पक्षले सानो जातिको ललाइ फकाइ गरेको र केटीको मन्जुरी बिनै जबरजस्ती भगाउन खोजेको आरोप लगाएको रहेछ। मैले बेली विस्तार लगाएपछि प्रहरीले पनि कुरा बुझ्यो र छाडिदियो। उनी त्यस दिनको घटना सम्झिँदै भन्छन्, वैशाखको अन्ततिर किशोरी फेरि उर्मिलाको घरमा आएकी थिइन्। त्यस दिन नवराजको जन्मदिन थियो। किशोरीले भाइ पनि साथै लिएर आएकाले उनले केही पनि भनिनन्। भाइ बसे किशोरीलाई चाहिँ नवराजले मोटरसाइकलमा राखेर घरै पुर्याइदिएको उर्मिला बताउँछिन्। नवराजसँगको प्रेम सम्बन्धबारे परिवार पनि जानकार रहेको उर्मिलाको दाबी छ। यो बीच एक दुई पटक किशोरीका परिवारले नवराजलाई धम्काएका पनि थिए। उर्मिलाले पनि छोराको प्रेम सम्बन्ध छुटाउन नखोजेकी होइनन्। उनले ती किशोरीलाई पनि सम्झाएको बताउँछिन्। किशोरीले अहिलेको कालमा सानो ठुलो जात हुँदैन र यसमा अल्झन हुँदैन भनेर उल्टै सम्झाएको उर्मिलाको कथन छ। तल्लो जातको भएर आफ्नो ठाउँमा बस्नुपर्छ भनेर गाली गलौज गरेका थिए। छोराले त भनेको होइन, आमा उर्मिला बिलौना गर्दै भन्छन्। उसका साथीहरूले पनि सम्झाउने कोसिस गरेका थिए रे, तर पनि नवराज किशोरीसँगको प्रेमबाट पछि हट्न नमानेको आमाको गुनासो छ। शनिबार 10 गते दिउँसो 12 बजेतिर लाई भगाउन जाउँ भनेर साथीहरू बटुलेको मात्रै उर्मिलालाई थाहा छ। नवराज कसरी त्यो गाउँमा पुगे भन्ने पुरै भ्याउ पाइसकेकी छैन। किशोरीले नै मलाई भगाएर लैजाऊ भनेर बोलाएको पछि मात्रै चौरजहारी गएको साथीभाइले बताएका छन्।
पुत्र वियोगको आँसुमा चुर्लुम्म डुबेकी उर्मिलाले यकिन गर्न सकेकी छैनन्। राणा गाउँका 10 र अन्यत्रका 9 जना जम्मा भएर चौजहारी पुगेका रहेछन्। बाटामा युवाको हुल आएको छ भन्ने थाहा पाएपछि चौजहारी नगरपालिकाकै केही जनप्रतिनिधि सहितको समूहले घरेलु हात हतियार प्रयोग गरेर छोराको हत्या गरेको उनको दाबी छ। दिउँसो 12 बजेतिर साथीहरू बटुलेर हिँडेछ। एकपटक चौकीमा पुर्याइसकेकाले जे पनि गर्न सक्छन् लागेको थियो। मैले भनेको मानेन, अपराधीहरूले मारिदिए। बोल्दा बोल्दै उनको गाला अवरुद्ध हुन्छ। गाउँलेहरूले लखेटे लखेटी छोरासहित राणा गाउँकै टिकाराम सुनुवारको पनि हत्या गरेपछि ज्यान जोगाउन भेरीमा हाम फालेका युवा बेपत्ता भएको उनी बताउँछिन्। हाम फाल्ने मध्ये सोमबार थप एकजनाको शव भेरीको बगरमा फेला परेको छ। एकजनाको अवस्था अझै अज्ञात रहेको स्थानीय बताउँछन्। छोरा र उसको साथी टिकारामलाई कुटी कुटी मारेछन्। आँखा अगाडि नै कुटी कुटी मारेको देखेपछि ज्यान जोगाउन हाम फालेका अरू पनि भेटिएका छैनन्। छोराको शव कहाँ राखेका छन् हामीलाई थाहा छैन, केही सोध्न पनि आएका छैनन्। सानो जातले ठुलो जातलाई मन पराउनु हुँदैन भन्ने कानुन लगाएर जेल हालेको भए पनि हुन्थ्यो। मारिदिए बाबु, कसलाई गुहार माग्नु, कसलाई गुहार माग्न जाने? सरकारले हाम्रो पीडा सुन्दो रहेनछ। उर्मिला निरुपाय हुँदै पीडा पोख्छिन्। दलित भनेर सबैको हेला सासुमा परेको उर्मिलाको दुखेसो छ। भेरी गाउँपालिकाका मेयर, वडाध्यक्ष, प्रहरी कसैले पनि आफ्नो पक्षमा नबोलिदिएको र पोस्टमार्टम पनि भए नभएको आफूलाई थाहा नदिएको उनले बताउँछिन्। त्यो कागजमा दस्तखत गर्न आउनु भनेर खै कसले पो फोन गरेको थियो। उर्मिलाले बाह्रखरीसँग रुँदै भनिन्, छोरालाई के कति कारणले मारेको हो, हात हतियार बोकेर गएकाले लखेट्नु परेको हो भनेर गाउँलेले बयान दिएका छन् भन्ने सुनेको छु। हतियार बोकेर गएकै भए पनि चौकीमा बुझाउने कि मारेर खोलामा फालिदिने। उनले चौजहारी 8का सबैलाई पक्राउ गरेर बयान लिनुपर्ने बताउँछिन्। ढुङ्गाले हिर्काई हिर्काई मारे, मार्दा पनि समाज रमिते बनेको उनको आरोप छ। कस्ता मान्छे हुन् त्यहाँका, दलित भएर ठुलो जात ताक्दै हिँड्ने भएछन् रे। गाउँ नै मिलेर दलित मार्दै हिँड्न पाइन्छ? देशमा न्याय निसाफ कानुन छैन? उनी आक्रोशित हुँदै प्रश्न गर्छिन्। एक्लो सहारा गुमाएर विह्वल बनेकी उर्मिलाको न्याय पाउने आशा मरिसकेको छ। गरिबीबाट निर्मम डामिएकी उर्मिलालाई पुत्र शोकको पीडा पनि थपिएको छ। दलित भनेर सबैले हेला हाँसो गर्दा रहेछन्। ठुलो जातको चेलीबेटी आँखा लगाएपछि त्यस्तै हो भनेर अरूले पनि खासै वास्ता गरेका छैनन्। हाम्रो त केही रहेनछ, उनी आशा मार्दै भन्छन्।